झण्डाका दिनहरू अन्डाबाट निस्केको पंक्षी जस्तै बित्दै गए। एकपछि अर्को दिन उचालिँदै गयो ऊ। तैपनि उसको तालिका एउटै थियो। अपवादमा ऊ मन बहलाउन बगैँचातिर गएर झोक्राइरहन्थ्यो। भौतिक सुविधा त कोठामै पर्याप्त थियो। उसलाई मानव निर्मित चर्तीकालामा समय बिताउनुभन्दा प्रकृतिले जाँगर लगाएर बनाएका मन बिसाउने दृश्यहरूमा आँखा बिसाउन उसलाई राम्रो लाग्थ्यो। साथी र काम छोडेर पनि ऊ त्यस्ता ठाउँहरूमा जान चाहन्थ्यो। पत्रिका बेच्ने न्युमा उपत्यकाको डिलबाट निस्किएर पर पर उभिएका पहाडहरूलाई त्यसरी नै उभिएर हेर्थ्यो। सहरका मान्छेहरू र तिनका चालचलनहरूलाई त उसले पत्रिकामा र आफ्नै आँखाले र मनले पढिसकेको थियो। धनी र गरिबको भौतिक वैचारिक भिन्नतालाई केलाएर उसले आफ्नो मूल्याङ्कनमा मानव जीवन र साङ्गीतिक सांसारिक विडम्बनालाई हेर्ने आँखा उघारिसकेको थियो। स्कुल गएर उच्च शिक्षा नपढेको मानव जाति भए पनि प्रशस्त अध्ययन र चिन्तनले गर्दा उचाइमा पुगेका चर्चित मान्छेहरूको जीवनी पढेर आफूभित्र पनि एउटा अलग किसिमको काम र नाम सिर्जना गर्ने क्षमता झण्डाले अन्दाज गर्न थालेको थियो। फरक विचार र फरक स्वभावले गर्दा झण्डा र भीमका काम र बाटाहरू एउटै हुन सकेनन्। सँगै नगरी नहुने काम बाहेक अरू समय झण्डाले आफूलाई अलग पायो र अलग राख्दै गयो। लामो समयको अनुभव र कुरा जोतेर बोल्ने आदतले गर्दा भीमका परिचितहरू अवश्य बढी नै थिए। दाम कमाउन र हाई हेलो गर्न उसले भीमलाई भेट्न सकेन। भीम भन्थ्यो, जोसँग पनि चिनजान गरेर बोल्नुपर्छ, संसारका सबै मान्छेहरू आफन्त हुन्, एक दिन ती सबै काममा आउँछन्। झण्डा चाहिँ सबैसँग बिना काममा बोलिहाल्न सक्दैनथ्यो। उसको विचारमा कसै न कसैसँग बोलेर आफ्नो बनाउन खोज्नु कुनै स्वार्थका लागि मात्रै हुन सक्छ। साँच्चैको विपत्तिमा सहयोग गर्ने मान्छे हमेसी भेटिँदैन। कसैले आपत परेको बेलामा मात्र सहयोग गर्छ भने त्यहाँ केही स्वार्थ हुन सक्छ। यदि कुनै स्वार्थ बिना सहयोग गर्छ भने पनि नाम कमाउने वा धन्यवाद कमाउने स्वार्थ अवश्य हुन्छ। वास्तवमा भन्ने हो भने कसैको बिछोडमा रुनु पनि एउटा स्वार्थ गुमेको कारणले हुन सक्छ। झण्डाको यस्तो तर्कलाई जित्न नसकेर भीम भन्थ्यो, तिम्रा जस्ता विचारलाई कुनै नाम चलेको पत्रकारले लेखेर दियो भने राम्रो पारिश्रमिक पाउँथ्यो। कुरा काटेर झण्डा भन्थ्यो, तर हामी त पत्रिकाको एक छेउमा छापिएको सस्ता र सानो आकारको विज्ञापन मात्रै हौँ, कसैले देखेको हुँदैन। उनीहरू पत्रिकाका ठूला अक्षरका समाचार आँखा तन्काएर हेर्छन् र जिब्रो निकालेर कुरा गर्छन्। भीम भन्छ, तिम्रो यो विचार ठ्याक्कै मिल्ने सिकारुको एउटा कविता छ, मलाई यो कविता कण्ठै छ भनेर ऊ कविता सुनाउँछ। केश र कानमा सडकका मैला धुला, कहाँको आगो कहाँका भाँडा र चुला, हामीहरू साना तिमीहरू ठुला, तिमीहरू बलिया हामीहरू लुला, तिमीहरू रोटी हामीहरू दुला, तिमीहरू अदुवा हामीहरू मुला। ठिक छ के हुन्छ हामी हेरौँला, एक दिन यो जुनी पनि फेरौँला। भीमलाई भन्न लगाएर यो कविता पनि झण्डाले उसको डायरीमा लेख्यो। यही क्रममा पत्रिका बेचेर काठमाडौँको गल्लीमा हिँड्दा हिँड्दा झण्डाले धेरै महिना र वर्ष बितायो। ऊ पत्रिका बेच्ने केटोबाट युवक भयो। शरीर परिवर्तन हुँदै गए। आफै बदलिएको थाहा पायो। आफूले देखि देखि कक्षा चढ्दै गएर पाठशाला फेरिरहेका बालबालिकाहरू पनि देख्यो। सडक बढार्दा पिठ्यौमा बोकेका कुचिकारका छोराछोरीहरू कुचो बोकेर हुत्तिँदै हिँडेको पनि देख्यो। स्कुल भ्यानमा कुखुराका चल्ला जस्तो कोचिएर पाठशाला जाने नानीहरू आफैले सवारी चलाएर गएको पनि देख्यो। यस्तै कुराहरू सोच्दा सोच्दै झण्डाले सोच्यो, केबाट के भयो? कालो अतीतबाट निस्किएर भाग्न खोज्दा कालै भविष्यतिर गइरहेको रहेछ। अहिले उसको हातमा वर्तमान थियो। झण्डाले त्यसलाई बजाउने निर्णय गर्यो। लोकप्रिय बन्दै गएको साप्ताहिक दीपमालाको माग बढ्दै थियो। धेरै ठाउँबाट धेरै पटक यसलाई दैनिक बनाउनु पर्ने माग आइरहेको हुँदा टीकारामले यसको क्षेत्र विस्तार गरेर नयाँ सहयोगीहरू थप्ने विचार गर्दै थिए।
उनले आफू दीपमालाको सम्पादक भएको कारण बढी नै खट्नु पर्थ्यो। दोस्रो वार्षिक उत्सवका दिन केही नयाँ निर्णयहरू गरी पाठकहरूको सङ्ख्या बढाउने उपायका लागि तयारी भइसकेपछि त्यो दिन उनले एउटा रमाइलो कार्यक्रम गर्ने विचार गरे। आफ्नो घरमा दीपमालाका सम्बन्धित व्यक्तिहरूलाई बोलाएर नयाँ घोषणा गर्ने दिन टुप्लुक्क आइपुग्यो। यसबाहेक उनले पत्रकारितामा भर्खरै प्राप्त गरेको उच्च सम्मान र पुरस्कारको कुरा पनि ताजै थियो। त्यो कार्यक्रमको तयारी गरिरहेका थिए भीम र झण्डा। व्यस्त अङ्कलसँग एउटै घरमा बसेर पनि कमै भेट हुन्छ र छोटो भेटमा थोरै मात्र कुराकानी हुन्छ। तिनीहरू एउटै घरका सदस्य जस्ता छन्, सानो ठुलो छुट्याएको देखिँदैन। अङ्कलले आज्ञाको ठाउँमा अनुरोध प्रयोग गर्छन्। उनी अर्थी होइन, परामर्श र सुझावको प्रयोग गर्छन्। आफ्नो काम आफैले बुझेर गर्ने चलन त्यो घरमा छ। झण्डा र भीमले त्यस्ता धेरै कार्यक्रमहरू अरूलाई दुःख नदिई पहिले पनि कहिलेकाहीँ टारेका थिए। तर यसपटक सबै बार आइतबार हुँदैन भन्ने जस्तै भइरहेको छ। यहाँ टीकारामलाई धोका हुने सङ्केत देखिँदैछ। भर्याङबाट उदास अनुहार लाएर ओर्लिरहेको झण्डालाई देखेर भीमले सोध्यो, कहाँ जान लागेको? माथि बैठक कोठा सफा गर्न हिँड न। झण्डाले भावुक भएर भन्यो, कोठा सोठा सफा गरिँदैन, आफ्नो बाटो सफा गर्नु छ। अब यहाँ एकछिन पनि बस्न हुँदैन, म चाहिँ जाँदैछु। छक्क परेर कुरा बुझ्न पछि पछि जाँदै भीमले भन्यो, अरे कहाँ जान लागेको तिमी? अङ्कलले त्यत्रो पुरस्कार पाएको खुसीको दिनमा तिमी त रिसाए जस्तो भएर के पारा हो यस्तो? त्यही खुसीको घटनाले त मलाई बेखुसी बनायो त। झण्डा, तिमी कहाँ हिँडेको? आज तिमी जतिसुकै बेखुसी भए पनि कतै जान हुँदैन, थपक्क काम गर्न हिँड, सबै थोक छोडेर काम गर। आज अङ्कलको चित्त दुखाउन हुन्न। भीमको हात छुटाएर झण्डाले भन्यो, मलाई नरोक भीम, समयलाई महँगो मानेर मेरो कुरा सुन्ने फुर्सद तिमीलाई छैन भने तिमी अङ्कलकै सेवा गरेर बस। यति सानो देशका हामी जस्ता घुमन्तेको काहीँ न काहीँ भेट अवश्य हुन्छ। भीम अनुरोध गर्छ, यत्रो दिन सँगै काम गरियो, दुःख सुखको साथी भइयो, अब जानै पर्छ भन्ने कमसेकम कारण त भनेर जाऊ। तिमीले यो घर छाड्ने चाहन्जुने कारण छैन। तिमीले जानुपर्छ भने मैले पनि सायद जानै पर्ने कारण छ कि। ठिक छ, सुन्छौ भने आऊ भनेर झण्डाले भीमलाई उनीहरू बस्ने कोठामा लगेर छाड्नुपर्ने कारण बतायो। त्यसपछि तिमी जेसुकै गर, म चाहिँ हिँडेँ भनेर फुत्त निस्क्यो। झण्डा निस्केको पत्ता नपाई भीम एक सुरमा बोल्यो, झण्डा, तिमीले बेलैमा आज मलाई सचेत गरायौ। आफूले चलाउने सामानका झोला र लुगाफाटाहरू मिलाउँदै उसले भन्यो, म पनि अब यहाँ बस्दिनँ। यति कुरा थाहा पाएपछि किन यहाँ बसौँ? जहाँ गएर जे गरे पनि सँगसँगै गरौँ। यहाँ हाम्रो भविष्य मात्र होइन, वर्तमान पनि सुरक्षित छैन। यो अँध्यारो कोठाबाट आजै निस्किनुपर्छ। अति आवश्यक सामान मात्र लिएर जाँदा भर्याङ झर्ने क्रममा भीम टीकाराम अङ्कलको जिउमा ड्याममा ठोक्यो। ऊ चाहन्थ्यो अङ्कलले थाहा नपाई जाउन्, त परिणाम उल्टा भयो। अङ्कलले उसलाई राम्ररी हेरे। आँट बटुलेर उसले अङ्कललाई दिने संवाद मनमा नै बोल्यो, तपाईँ जस्तो शोषकको घरमा हामी बस्दैनौँ। आज एउटा कुरा थाहा भयो कि सञ्चारका साधनले कसरी पैसा कमाउँदो रहेछन् भनेर। जुन स्वार्थले तपाईँले हामीलाई गल्लीबाट उठाएर ल्याउनु भयो, तपाईँको त्यो इच्छा पुरा भइसक्यो। तपाईँको पुरस्कारले यो बताइसकेको छ कि तपाईँ हामीलाई काम दिन होइन, पुरस्कार कमाउने भाँडोको रूपमा राख्नु हुँदो रहेछ। अब अरू नै कसैलाई ल्याउनुहोस् अनि भात खान दिए जस्तो गरेर पत्रिका बेच्न पठाउनुहोस् र तिनकै कथा व्यथा लेखेर पुरस्कार कुम्ल्याउनुहोस्। गरिबको पीडालाई दुई थोपा मसीले छोपेर धन कमाउने अनि तिनैलाई कच्याएर अझ दुःख दिने तपाईँ जस्तो पत्रकार कहाँ अलपत्रकार भएर बस्नुभन्दा हामी सडकको जुठो खाएर बाँच्न राम्रो मान्छौँ। पानीको किरालाई पानीमै मर्न दिनुहोस्। यो भीमले मनमा नै भनेको संवाद थियो। अङ्कलले मुसुक्क हाँसेर भने, तिमी हिँडेको अब जाने नै भएपछि अङ्कलको एउटा अन्तिम कुरा त सुनेर जाऊ। एकछिन यहाँ आऊ त। अङ्कल बिस्तारै आफू सुत्ने कोठामा पसे। भीम छक्क परेर हेरेको हेरै भएर सोच्यो, कसले भनेछ जाने भनेर। अङ्कल र झन्डाको बिचमा केही भनाभन भइसकेछ। के हेरेको, यता आऊ न भनेर अङ्कलले फेरि भनेपछि ऊ अङ्कलको कोठाभित्र पस्यो। भीम पसेपछि अङ्कलले ढोका बन्द गरेर उभिएरै भने, तिमीहरूले सोचे जति सबै सत्य हुन्छ कि कसो? तिमीहरू जतिको मात्र होइन, पत्रकारले धेरै चलाख हुन आवश्यक छ, बुझ्यौ? यो कुरा जानेर पनि विज्ञानले के यत्रो कुरा जानेर पनि विज्ञानले के के गरिसक्यो भन्ने कुराहरू तिमीहरूलाई अझै थाहा रहेनछ। म अरू पत्रकार जतिको मात्र भएको भए पनि यो पुरस्कार आज पाउने थिइनँ। तिमीहरूले कति सजिलै जान सक्छु भन्ने सोचेको थियो। सँगै बसेर गफ गर्न नपाए पनि तिमीहरूले मलाई के सोच्छौ भन्ने कुरा म थाहा पाइरहन्थेँ। कसरी थाहा छ? आज भनिदिन्छु है त। तिमीहरू बस्ने कोठामा मैले एउटा कम्प्युटर क्यामेरा राखेको छु। त्यसको आवाज र फोटोलाई कम्प्युटरको पर्दामा यहाँ म हेर्छु। अहिले तिमीहरूले बोलेको कुरा मलाई सब थाहा छ। म झन्डालाई यो पत्रिका देखाउन आएको हुँ, तिमी पनि हेर। पत्रिका टिपेर भीमको हातमा राखिदिँदै फेरि उनले भने, तिमीहरूले एउटा लामो सङ्घर्षपछि पाएको ठुलो उपलब्धिलाई त्यागेर जाँदैछौ, किनभने जुन पुरस्कार मैले पाएको छु नि, त्यो पुरस्कारको रकम म आज तिमीहरू दुईजनालाई दिन्छु। यो कुरा मैले अहिले तिमीलाई रोक्नका लागि भनेको होइन। एक हप्ता अघिको मेरो यो एउटा अन्तर्वार्तामा छापिसकेको छ। पत्रिका पढ्दा तिमीहरूले यो चाहिँ पढ्न छुटाएछ। अब तुरुन्तै गएर झन्डालाई यो पत्रिका देखाऊ अनि कुरा बुझाएर लिएर आऊ। ऊ तिमीलाई पर्खिरहेको होला गेटमा। यति भनेर टिकारामले ढोका खोले। हातमा बोकेको झोला त्यहीँ राख्यो भीमले। भारी रकमको आधा हिसाब सम्झेर आश्चर्य र खुसीले ऊ आत्तियो। यस्तो त चलचित्रमा मात्र देखेको थियो उसले। उसलाई मुस्किल पर्यो झन्डा र अङ्कलमा को चाहिँ ठिक होला भनेर थाहा पाउन। यो नयाँ र बुझि नसक्नुको कुराको अनुसन्धान गर्न ऊ झन्डालाई भेट्न तल झर्यो। उसलाई झन्डाले गेटमै पर्खिरहेको हुनुपर्थ्यो, तर गेटमा पुगेर हेर्दा झन्डा त्यहाँ थिएन। आँखाले देखिने ठाउँसम्म हेर्दा पनि उसले झन्डालाई देखिन। के गर्ने के नगर्ने भएर ऊ गेटमै भित्र न बाहिर भएर उभिरह्यो।